छौँ। अहिले मध्यपुर थिमी नगरपालिकामा हामी आइसकेपछि लगभग लगभग 2400 वटा हामीले चाहिँ 2400 चाहिँ जुन चाहिँ जना व्यक्ति परिवारहरूले चाहिँ स्ववासीको पूर्जा प्राप्त भएको पनि हामीले जानकारी नापीबाट हामीलाई जानकारी प्राप्त भएको छ। त्यसै गरी व्यवस्थित जग्गा एकीकरण आयोजनाको विषयमा अहिले 2056 सालदेखि नक्सा पास रोकी बुढाथोकी, कालाढोक, मनोहरा पाँच, बोडेल र 2017 सालदेखि पुनः रोका राखेको कोलापान, बिसन्तकी, राधे राले, कुण्डोल, गाकु क्षेत्रमा एकीकृत जग्गा विकास योजना सञ्चालन गर्न उद्देश्यले प्रारम्भिक सम्भाव्यता अध्ययन गराई सो अध्ययनको प्रतिवेदनको आधारमा जग्गा विकास आयोजना सञ्चालन सम्भव नभएको स्थानमा घर नक्सा फुकुवा गरी नियमित र अभिलेखन गर्ने निर्णय गरी कार्यान्वयन गरेका छौँ। हामीले यसलाई पनि अगाडि बढाइसकेको तपाईँलाई जानकारी गराउन चाहन्छु। हामीले शिक्षा क्षेत्रमा धेरै काम गरेका छौँ। हामीले 1 नम्बरदेखि 10औँ वडामा आधारित 2875 जनालाई आंशिक या पूर्ण रूपमा हामीले सर्टिफिकेट दिएका छौँ। त्यसै गरी हामीले मध्यपुर थिमी नगरपालिकाले जुन चाहिँ शिक्षा क्षेत्रमा सुधार गर्नलाई हामीले धेरै कामहरू अगाडि बढेका छौँ। यसमा तपाईँलाई म यहाँ अहिले बुँदागत रूपमा 21वटा कुराहरू हामीले राखेका छौँ। यसमा पनि पत्रकार साथीहरूले अध्ययन गर्नुहोला। यसमा यो कुरा मैले यसमा जिस्टमा राखेँ। वातावरण क्षेत्र पनि हामीले र वातावरण सरसफाइ र विपद व्यवस्थापनमा पनि हामीले धेरै कामहरू गरेका छौँ। हरियाली प्रवर्धन गर्नको लागि शंखधर पार्क, बुसुकुण्डल, अर्नीको राजमार्ग, प्यप्सुखोला, निकोसरा, पुरानो बाटो, दायाँ बायाँ लगायत खुला क्षेत्रमा हामीले गत वर्षदेखि वृक्षारोपण कार्यक्रमहरू गरेका छौँ। यो वर्ष पनि हामीले विश्व वातावरण दिवसको अवसरमा हामीले चाहिँ वृक्षारोपण कार्यक्रमलाई शुभारम्भ गरेका छौँ। यो वर्षको हाम्रो अभियान भनेको यो साउन महिना अन्तिमसम्म हाम्रो वृक्षारोपणलाई नै प्रमुख प्राथमिकताका साथ राख्ने गरी हामीले योजना बनाएको पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। त्यसै गरी हामीले यो नगरमा जुन सानातिना खाल्डोखुल्डोहरूलाई चाँडोभन्दा चाँडो पुर्ने कामहरू गर्ने र जुन सरसफाइमा पनि हामीले अत्यधिक रूपमा चाहिँ चाँडोभन्दा चाँडो सेवा पुगोस् भनेर हामीले एउटा क्विक रेस्पोन्स टिम बनाएका छौँ। त्यसमा चाहिँ हामीले 15जना जुन चाहिँ काम गर्ने एउटा काम चाहिँ कर्मचारी राखेर चाहिँ यो काम गरेको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी विपद व्यवस्थापन विपद घटनालाई हुने क्षति न्यून गर्न लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनालाई आवश्यक सामग्री पनि हस्तान्तरण गरेको पनि म जानकारी गराउन चाहन्छु। अगाडि बढेका छौँ। जस्तै महाकाली नाच, भैरव नाच, दिलबाराई नाच, नवदुर्गा नाच, इन्द्र अप्सरा नाच, विस्का जात्रा, दुलुछेरे जात्रा, गोला पर्व, कृष्ण पूजा, रथ पूजा लगायत मध्यपुर थिमी क्षेत्रमा मनाइने विभिन्न ऐतिहासिक, सांस्कृतिक एवं पौराणिक नाच, जात्रा, चाडपर्व, रीतिरिवाज, संस्कृतिको संरक्षण र सम्वर्धन कार्यका लागि वार्षिक रूपमा हामीले बजेट व्यवस्था गरेका छौँ। त्यसै गरी हामी नगरपालिका भित्रमा विभिन्न टोल बस्तीहरूमा 430वटा मौलिक नाम सङ्कलन गरी ती कामहरू प्रतिस्थापन कार्य गरेको पनि म जानकारी गराउन चाहन्छु। मध्यपुर थिमी नगरपालिकामा पर्यटन प्रवर्धनको लागि लायन्स क्लब, नेपाल सम्पदा सङ्घ, प्याप्सन, भक्तपुर टुरिस्ट गाइड एसोसिएसन लगायत संस्थाहरूसँग पनि सहकार्यमा सम्पदा पर्यादा पनि गरेको म जानकारी गराउन चाहन्छु। पर्यटन व्यवसायलाई मध्यपुर थिमीमा पनि हामीले धेरै नै अवलोकनका कार्यक्रमहरू, यहाँका सम्भाव्यता अध्ययनका कुराहरू पनि हामीले काम अगाडि बढेका छौँ। जस्तै वर्ल्ड फेस्टिभल, बाँसुरी बाजा प्रतियोगिता, भजन प्रतियोगिता, विस्कार जात्रा सम्बन्धी प्रचारात्मक कार्यक्रम पनि हामीले कामहरू अगाडि बढाएका छौँ। मध्यपुर महोत्सव 2081 गत 2081 पुस 12, 13, 14 गते आयोजनामा करिब 7 लाखले अवलोकन गरेको हामीले चाहिँ त्यो पत्रकार साथीहरू मार्फत चाहिँ हामीले यी कुराहरू चाहिँ भनौँ न एउटा चाहिँ 7 लाखभन्दा बढी चाहिँ जनसङ्ख्या आएको भन्ने हामीले आकलन गरेका छौँ। गर्न चाहन्छु। कृषि क्षेत्रमा हामीले कौशी खेती लगायत यहाँका चाहिँ हिउँदे बाली लगायत धेरै कृषकहरूलाई चाहिँ हामीले नगरपालिकाले कृषि क्षेत्रमा पनि लगानी गरेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। पशुपक्षी सेवा क्षेत्रमा पनि हामीले तपाईँलाई बुँदागत रूपमा यहाँ हामीले 28वटा जुन चाहिँ यो कुराहरू राखेका छौँ। यसमा पनि हामीले पशुपक्षी सेवा शाखाको रूपमा पनि हामीले धेरै उत्कृष्ट कामहरू गरेको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। अझ महत्त्वपूर्ण कुरा मध्यपुर थिमी नगरपालिकामा हामी आइसकेपछि हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा जुन सार्वजनिक जग्गा संरक्षण गर्ने हामीले अभियानको रूपमा हामीले चलायौँ। अहिले हामीले महत्त्वपूर्ण कुराहरू के छ भन्दाखेरि कति सार्वजनिक जग्गालाई हामीले संरक्षण गर्यौँ भन्ने कुरामा हामी अझै नाप जाँच अध्ययनमै छौँ। तर विशेष गरेर हामीले 19वटा क्षेत्रमा सार्वजनिक जग्गा संरक्षण गर्नका लागि हामीले उल्लेखनीय काम गरेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। एकमा हामीले दुनगढ जुन चाहिँ छेल घर्षण पछाडि एउटा चाहिँ त्यहाँको सार्वजनिक प्रत्यय जग्गालाई हामीले सीमाङ्कन गर्न सम्पन्न गरिसकेका छौँ। दुईमा हामीले 2 नम्बर वडा किरापूरी भवन सीमाङ्कन गरिसकेका छौँ। तिनमा विष्णुवीर प्रत्यय जग्गा सीमाङ्कन गर्न सकिसकेका छौँ। इन्द्रायणी प्रत्यय जग्गा सीमाङ्कन पनि सम्पन्न भइसकेको छ। बस्तीपुकुर प्रजापति सङ्ग्रहालय जुन ठाउँ हामी निर्माण गरेका छौँ त्यहाँ पनि हामीले सीमाङ्कन सकिसकेका छौँ। नासली क्षेत्रको सीमाङ्कन पनि सकिसकेको छौँ। राक्षस चौर डाँफे टोलमा पनि हामीले सीमाङ्कन हाम्रो अन्तिम चरणमा पुगिसकेको छ। नमुना बस्ती ग्रिन पोइन्ट मार्गमा प्रत्यय जग्गा संरक्षण गर्न हामी सफल भएका छौँ। धुलोधारा प्रत्यय जग्गा जुन चाहिँ अहिले हामीले त्यो ठाउँलाई अहिले पार्कको रूपमा विकास गर्ने गरी काम पनि गरेका छौँ र त्यहाँ पनि हामीले यो सार्वजनिक जग्गाको संरक्षणमा त्यहाँ पनि सम्पन्न गरिसकेका छौँ। लुखापाटी प्रत्यय जग्गा सीमाङ्कनमै हामी अन्तिम चरणमा पुगिसकेको छ। पुलिस्टा प्रत्यय जग्गा सीमाङ्कन पनि हाम्रो अन्तिम चरणमै छ। बर्गर हाउस भनेको यो 6 नम्बर वडामा पश्चिम बर्गर हाउस पश्चिम दक्षिणतर्फको सार्वजनिक तथा बाटो सहित सीमाङ्कन पनि हामीले अहिले काम भइरहेको छ, हामी अन्तिम चरणमा पुगिसकेका छौँ। निलबहार जङ्गलको पश्चिमतर्फ खानेपानी ट्याङ्कीसम्मको प्रति जग्गा जुन ठाउँमा चाहिँ एउटा बस्ती नै बसेको थियो, त्यो बस्ती बसिरहँदाखेरि हामी त्यहाँ जाँदाखेरि यो पक्कै पनि यो जङ्गल क्षेत्रको जग्गा हुनुपर्छ भने हामीले नापीसँग हामीले जग्गा त्यहाँको चाहिँ श्रेष्ठ माग गरिसकेपछि सार्वजनिक जग्गामा चाहिँ एउटा उद्योगकै रूपमा सञ्चालन भएको बस्ती बसेको ठाउँलाई चाहिँ हामीले 35 दिनको सूचना निकालेर सम्पूर्ण बस्तीलाई हामीले अहिले खाली गरेको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। भण्डारी टोलको उत्तरतर्फ सार्वजनिक जग्गा पनि हामीले प्रत्यय जग्गा पनि हामीले संरक्षण गरिसकेका छौँ। आर्मी ब्यारेक पूर्व भीमसेन मन्दिरको पनि प्रत्यय जग्गाको संरक्षण गर्ने हामी अन्तिम चरणमा पुगिसकेका छौँ। सिटिकाली नासलेनी क्षेत्रमा पनि हामीले सार्वजनिक जग्गाको जुन चाहिँ सीमाङ्कन हामी अन्तिम चरणमै पुगेका छौँ। बाल सेवा आधारभूत विद्यालय क्षेत्रमा पनि हामीले सार्वजनिक जग्गाहरू संरक्षण गरेका छौँ। केगोता, आल्चेपाखा, विष्णुकुण्डल र भागु मन्दिर परिसरमा पनि हामीले सार्वजनिक जग्गालाई चाहिँ हामीले चाहिँ सीमाङ्कन गरेर काम पनि अगाडि बढेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। अहिले मध्यपुर थिमी नगरपालिकामा हाम्रो न्यायिक समितिबाट भएका कामहरू जुन चाहिँ न्यायिक समितिमा दर्ता भएको विभिन्न निवेदनको सङ्ख्या 186वटा रहेको छ। मेलमिलाप र सहमति र निर्णय भएको निवेदनको सङ्ख्या 116 रहेको छ। तामिलीमा पठाएको निवेदनको सङ्ख्या 34वटा रहेको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। साङ्गठनिक विकास प्रशासनिक सुदृढीकरणमा पनि हामीले धेरै नै उत्साहजनक हामीले कामहरू अगाडि गरेको राखेका छौँ। त्यसमा हामीले मध्यपुर नगरपालिकाले सङ्गठन संरचना आवश्यक बमोजिम पुनरावलोकन गरी सङ्गठन तथा व्यवस्थापन गरी कार्यविवरण तथा कार्य सम्पादन सम्झौता गरी कर्मचारी व्यवस्थापन हामीले गरेका छौँ। चाहन्छु। सूचना प्रविधि तथा तथ्याङ्क व्यवस्थापनमा पनि हामीले धेरै कामहरू गरेका छौँ। डिजिटल सेवा र प्रणाली विकास गरी ई सेवा प्रणाली हामीले लागू गरिसकेका छौँ। त्यसै गरी मध्यपुर थिमी नगरपालिकाको बुलेटिन प्रकाशनको पनि सुरुवात गरेका छौँ। यो वर्षदेखि हामी अब नियमित रूपमा मासिक रूपमा प्रकाशन गर्ने गरी हामीले काम अगाडि बढाउने पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। यसमा सूचना प्रविधिमा यो वर्ष पनि हामीले नयाँ नयाँ योजनाहरू ल्याउने पनि म जानकारी गराउन चाहन्छु। नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल वास्तवमा भन्नुपर्दाखेरि हामीले अहिले धेरै नै परिवर्तनको आभासहरू हामीले गर्न पाएका छौँ।